नमस्कार तथा अन्य सुन्नेका बन्धुरी, आज बको अपवादको नियम अथवा बको अनियमित क्रियाको नियम सम्बन्धी भिडियो रहनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा लिएको छु। र पक्कै पनि तपाईहरुलाई यो भिडियो हेरिसकेपछि केही हदसम्मको लागि भए पनि पक्कै पनि केही हदसम्मको लागि भए पनि सहयोग गर्नेछ भन्ने आशा अपेक्षा लिएको छु र म भिडियो सुरु गर्न चाहे। र ब इरेगुलर भर्ब भनेको भिएसटीको अन्त्यमा ब भएमा ब इरेगुलर अथवा बको अपवादको ब अपवाद भर्ब भनिन्छ र बमा अन्त्य हुने सबै ब इरेगुलर भर्ब हुँदैन र ब इरेगुलर भएकोहरूमा भवेल ग्रामर जोड्दा उ र ओ जोडी ग्रामरको प्रयोग गरिन्छ। जस्तै थोप्ता थो अ थोआस, थोआस भनेपछि थो भनेको भिएसटी भयो अनि त्यसपछि यसमा ओ जोडिन्छ, जहिले पनि थोप्तामा जहिले पनि ओ जोडिन्छ र आस ओ हुनाले आस थोआस भयो। अनि थप्ता थमा उ जोडियो अनि त्यसपछि उ भएको हुनाले अस भयो, अस जोडिन्छ अनि थो अस भनेपछि गर्मी भएर भयो। ब इरेगुलर भयो भने एउटा कुरा राख्नु कि उ र ओ जोडिन्छ र थोप्तामा जहिले पनि ओ जोडिन्छ, ओ भयो भने आस असमा आस लाग्छ भनेर सम्झिनु पर्यो र उमा चाहिँ अस लाग्छ भनेर सम्झिनु पर्यो। ल म तपाईहरुलाई ब इरेगुलर भर्बहरू के के छन् त भनेर तपाईहरुलाई टेबल गराएर देखाउँदैछु। भर्ब भनेको तपाईहरुको क्रिया भयो अनि बनिदा सुम्निदा भनेको छौ छिन छौ हुनुहुन्छ भन्ने एउटा ग्रामर भयो अनि आशा अस भनेको भवेल ग्रामर भयो अनि त्यसपछि गो भनेको ए र अथवा अनि भन्ने अर्को ग्रामर भयो। र भर्बहरूमा रहेको छ थोप्ता सहयोग हुनु, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, खाबेप्ता हलुङ्गो हुनु, मुग्याप्ता गरुङ्गो हुनु, अर्याप्ता गाह्रो हुनु, छुल्कप्ता रमाइलो हुनु, सुप्ता सजिलो हुनु भन्ने यी के हो ब इरेगुलर भर्बहरू हुन्। र ब इरेगुलर भर्बहरूमा के जोड्दाखेरि अपवाद हुन्छ अरे? जहिले पनि भवेलवाला ग्रामर जोड्दाखेरि मात्र के हुन्छ, अपवादको नियम लाग्दछ। भनेपछि बनिदा सुम्निदामा के लाग्ने भएन, अपवादको नियम लाग्ने भएन र बनिदा सुम्निदामा अपवादको नियम लाग्दैन भनेपछि थोप्ता भनेपछि के भयो, फाचिम छ, थोप भिएसटीमा फाचिम भयो अनि त्यसमा के लाग्यो, सुम्निदा लाग्यो। जस्तै थोप सुम्निदा, थप सुम्निदा, यी सबैमा के छ, फाचिम छ। फाचिम भइसकेपछि सुम्निदा लाग्यो। थोप सुम्निदा, छोल सुम्निदा, छोप सुम्निदा, खाबेप सुम्निदा, मुगेप सुम्निदा, अरेप सुम्निदा, छुल्गप सुम्निदा, स्विप सुम्निदा भनेर के लाग्यो, छौछिन हुनुहुन्छ भन्ने के लाग्यो, ग्रामर लाग्यो। अब आयो कि अब इरेगुलर मेन यो छ कि अब जस्तो कि थो आस, थो आस किन भयो त भनेपछि थो थोप भनेको भिएसटी भयो, थोपमा त्यसमा ब हट्यो, ब हटिसकेपछि ओ लाग्यो, थोमा ओ लाग्छ भने थोप्तामा ओ लाग्छ भने यसमा ओ भएको हुनाले आस लाग्यो, थो आस भयो। अनि त्यसपछि थप्तामा थप भनेको भिएसटी भयो, भिएसटीमा थप हटिसकेपछि ब हटिसकेपछि उ लाग्यो, उ लगाइसकेपछि थो अस भयो, उमा जहिले पनि अस लाग्छ, थो अस भयो। अनि छु त्यस्तै छु अस, खाबे अस, मुग अस, अरेप स, चुल्गप स, सुई अस गरेर के लाग्यो, उ अस, अस आस लाग्यो, आस आस ग्रामर जोड्दा उ लाग्यो र थोवामा चाहिँ जहिले के लाग्ने भयो, ओ लाग्ने भयो। बुझ्नुभयो? एउटा कुरा सम्झिनु कि थोप्तामा जहिले ओ लाग्छ अनि अरूमा चाहिँ ब इरेगुलरको थोप्तामा ओ लाग्छ, अरूमा चाहिँ उ लाग्छ भनेर सम्झिन पर्यो। अनि अर्को छ ग्रामर गो, थप गो, थोप गो, छुप गो, खाबेप गो गरेर यो तपाईहरुले गर्नुपर्ने भयो। अनि फेरि पनि मैले भने तपाईहरुलाई थोप्तामा ब इरेगुलर भयो र भवेल ग्रामर जोड्नु पर्यो भने ओ, र अरूमा चाहिँ ब इरेगुलर भए पनि उ लाग्न पर्यो, उ जोडेर वाक्य पुरा गर्न पर्यो। र त्यस्तै अरू पनि छन् ब इरेगुलर भर्बहरू, जस्तै कोप्ता, कोप्ता भनेको पोल्नु, मिप्ता, मिप्ता भनेको घृणा गर्नु। छुप्ता, छुप्ता भनेको समात्नु अथवा उठाउनु। ल यसलाई बनिदा सुम्निदा प्रयोग गर्दा के हुन्छ त ल भन्नु त तपाईँहरूले, मैले नलेख्दै। कोप सुम्निदा भन्नुहुने भयो हैन, अनि मिप सुम्निदा हुने भयो, छुप सुम्निदा हुने भयो हैन। त्यस्तै कोप सुम्निदा, मिप सुम्निदा, छुप सुम्निदा। ल यसमा चाहिँ आस अस, फेरि आस अस कसरी लगाउने त? कोपको को लाग्यो अनि त्यसपछि ब हटाइदिने, को अस भयो हैन। अनि मिप्ताको मिप मिप भयो हैन, भिएसटी मिपमा ब हटाइदियो अनि उ लाग्यो, उमा फेरि के लाग्यो? अस आसमा अस लाग्यो अनि मुई अस मी अस भयो। अनि छुप्ताको छु छुप भयो हैन, भिएसटी, अनि ब हट्यो अनि उ थपियो अनि व अस लाग्ने भयो अनि त्यसरी भयो है। अनि कोप गो, गो चाहिँ हजुरहरूले गर्नुहुन्छ, कोप गो भइहाल्यो। अनि ब इरेगुलर नहुने भर्बहरू मिप्ता ए के अरे इप्ता, इप्ता भनेको लगाउनु, छोप्ता भनेको साँघुरो हुनु, छाप्ता भनेको समात्नु जस्ता भर्बहरूमा चाहिँ ब इरेगुलर भर्ब हुँदैन है। अनि ब इरेगुलर हरू भर्बहरू अरू पनि छ है, जस्तो कि पोप्ता।